नमस्कार, यो भिडियो हेर्नुभन्दा पहिला जय मस्टा लेखेर एक सेयर गर्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। जाजरकोट कुसे गाउँपालिका वडा नम्बर 8 कफल्ना गाउँ। आज यहाँ विशेष दिन भाद्र पूर्णिमा अर्थात् इन्द्र जात्रा मस्टो देवताको भव्य मेलामा जाँदैछौँ। यो मेला मात्र परम्परा होइन, आस्था, संस्कृति र पहिचानको प्रतीक पनि हो। गाउँका बुढापाका, युवा, महिला र बालबालिकाहरूले समेत यो दिनलाई पर्व झैँ मनाउने गर्छन्। मेला जानको लागि बिहानैदेखि गाउँ गाउँबाट मानिसहरू बाटोमा भेटिने गर्छन्। मुग्रा भन्ने स्थान नजिकै पुग्दा बाटोमा भेटिने ससाना मन्दिरहरूमा पनि फूल, ध्वजा, बाती चढाउँदै भक्तजनहरू आफ्नो यात्रा अगाडि बढाउँछन्। यात्राको प्रत्येक पाइला श्रद्धा र आस्थासँग जोडिएको हुन्छ। दाङ, सल्यान, रुकुम, दैलेख र नेपालगञ्जसम्मका भक्तजनहरू यहाँ पुग्ने गरेको कुसे गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष दिल्ली बहादुर सिंहले बताउनु भएको छ। किनभने सबैलाई विश्वास छ, कफल्नामा रहेको मस्टा मन्दिरमा पुग्दा मनोकामना पूरा हुने जनविश्वास रहिआएको छ।
तिमी लगाउने बेला म लगाइदिन्छु। ल अब खिच्नुहोस् है। यो मुरा हो होइन,
यो मुग्रा भन्ने ठाउँ होइन,
यो भुङ्कालो मुग्रा।
यो भङ्कालको थान।
मुग्रामा यहाँदेखि पानी आइरहेको छ, पानी हेर्नु चाहिँ यस्तै हुन्छ।
यहाँभित्र पनि पानी दह हुन्छ होइन, पुरै भित्र चाहिँ यस्तो छ। हेर्नुहोस् त, अँध्यारो छ खासमा देखिन्न, यता ध छ अनि पुरै ध्वजाहरू लगाएको देख्न सकिन्छ। यो कफल्ना मष्ट देवताप्रति आस्था र विश्वास छ तपाईँको?
एकदम धेरै यहाँ दाङ देउखुरी सहितका धेरै टाढा टाढाबाट आउनुहुन्छ पाहुनाहरू। त्यही पनि अब हाम्रो यो आज मुनाइ पनि भनिन्छ, इन्द्र जात्रा पनि हो। आज धामीहरू धेरै अत्याधिक 60-70 लगभग हाराहारी 100 जति धामीहरू हुनुहुन्छ। हामी पनि धेरै टाढा टाढाबाट एकदम विश्वास छ यो भगवान् मष्ट।
कफल्नाको गाउँमा रहेको मस्टो देवताको बारो नै यात्राको मुख्य थलो हो। यहीबाट मेलाको आस्थामय यात्रा सुरु हुन्छ। सबैभन्दा अगाडि बाजागाजाको स्वर घन्किन्छ। त्यसैपछि देवताकी धमेनी रङ्गी बिरङ्गी फुलले सजिएको कलश शिरमा बोकेर अगाडि बढ्छन्। तिनका पछाडि पुजारी, धामीहरू र अनि हजारौं भक्तजनहरूको बाक्लो भिड हुन्छ। यस दृश्यले आस्थाको अद्भुत जुलुस प्रदर्शन गर्छ।
तिमीहरू आइएका ए बस यहाँ माजा लाग्ने अन्त।
मस्टो देवताको थान गाउँको सिरानी घना जङ्गलको बीचमा अवस्थित छ। गाउँको चहल पहल छोडेर घना जङ्गलमा देवताको मन्त्र उच्चारण गर्दै यात्रा अगाडि बढ्छ। सबैको मनमा एउटै भावना हुन्छ, मस्टो देवताको दर्शन र आशीर्वाद पाउने। मस्टो देवताको थानमा पुगेपछि सबै भक्तजनहरू हात जोडी प्रार्थना गर्ने गर्छन्।
फूल पाती, ध्वजा, चामल मस्टो देवतालाई चढाउने र आफ्नो मनोकामना पूरा हुने भन्दै यहाँका स्थानीयहरूको भनाइरहेको छ। धामी पुजारीले परिक्रमा गर्दै देवतालाई भजन, मन्त्र र उच्चारण गर्दै परम्परागत विधिमा पूजा गरिन्छ। हजारौं अनुहारमा आस्था र श्रद्धा उत्साहित झल्किन्छ। अब मेलाको सबैभन्दा महत्त्वपूर्ण क्षण सुरु हुन्छ। मस्टो देवताको धामीलाई देवता चढ्दै हुन्छ। मुख्य धामी देवतालाई आत्मसात गर्दै भिडमा जय जयकार गुन्जिन्छ। यस मेलाको अर्को विशेष भनेको भविष्यवाणी सुन्ने परम्परा हो। भक्तजनहरू लामो समयदेखि छिपाइराखेका प्रश्न र दुःख र आशा लिएर देवतालाई सोध्ने गर्छन्। मस्टो देवताका धामी मार्फत उत्तर दिइन्छ, आशीर्वाद दिइन्छ। धेरैलाई विश्वास छ यहाँ भविष्यवाणी जीवनमा ठिकठिकै सिद्ध हुन्छन्। त्यसपछि कफल्नो मस्टो देवताका धामीले अरू देवतालाई पनि शरीरमा देवता चढ्न आग्रह गर्छन् र अरूको शरीरमा पनि देवता चढ्न थाल्छ। अरूलाई देवता चढिसकेपछि मूल धामीलाई काँधमा राखेर थानको वरिपरि घुमाउने प्रचलन रहिआएको छ। तीनचोटि परिक्रमा गरिसकेपछि भक्तजनहरूले ल्याएको भैँसीको दुध देवतालाई अर्पण गरिन्छ र बाजा झन जोरले बज्न थाल्छन्। भक्तजनहरू हर्ष उल्लासले वातावरण अद्भुत बन्छ।
मकै र काँक्रा धामी मार्फत भक्ताहरूलाई मस्टाको आशीर्वादको रूपमा बाँडिन्छ। धामीहरू परम्परागत बाजाको तालमा नाच्छन्। यो नाच केवल मनोरञ्जनका लागि होइन, यो देवता र भक्तहरू बीचको आध्यात्मिक संवाद हो। धामीहरूको हरेक ताल, हरेक कदम देवताको शक्ति र आशीर्वादको प्रतीक मानिन्छ। अन्तिम छेडमा अरू सबैलाई देवता आउन रोक्दै पाँचजना धामीहरू मस्टाको थानको वरिपरि परिक्रमा गर्दै भित्र पसेर धामीहरूले टाउकोमा दुध खन्याउँदै मेलाको विधिवत सम्पन्न गर्छन्। भिड अझै बाक्लो हुन्छ। कोही भजन देउडा गाउँछन् त कोही धामीहरूको नाच हेरेर मन्त्रमुग्ध भएका हुन्छन्।
कफल्ला मष्ट देवताको धमेनी पुजारी र धामीहरू फेरि आफ्नो बाटोतर्फ कफल्ला मष्टको बारोतर्फ फर्कन्छन्। कफल्लाको यो मष्ट देवताको मेला केवल धार्मिक पर्व मात्र होइन, यो सांस्कृतिक पहिचान, सामूहिक आस्था र सामाजिक एकताको सुन्दर प्रतीक हो। हजारौं मानिसलाई एउटै सूत्रमा बाँध्ने यो पर्वले हाम्रो परम्परा जीवित राखेको छ। यही विश्वास, यही परम्परा, यही आस्थासहित हामी आजलाई बिदा लिन्छौँ। अर्को वर्ष भाद्र पूर्णिमामा कफल्लामा पुनः भेट्ने आशामा। यो भिडियो सामग्री तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। आउँदा दिनमा फेरि अर्को सामग्रीका साथ आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, धन्यवाद।